नमस्ते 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 गाइज। तपाईँले अरूको लागि धेरै गरिसक्नु भएको छ, त्यो परिवार पनि हुनसक्छ या अरू नै कसैको लागि, अरू नै व्यक्तिको इम्पायर बिल्ड गर्नको लागि आफ्नो जिन्दगीको धेरै समयहरू चाहिँ दिइसक्नु भएको छ र अब चाहिँ तपाईँले आफ्नो लागि केही सोच्दै हुनुहुन्छ भनेदेखि यो भिडियो तपाईँको लागि हुनसक्छ, यो लाइभ तपाईँको लागि हुनसक्छ। नमस्ते, म सुरेश श्रेष्ठ। आज पनि म मेरो 30 डेज लाइभ सिरिजको डे 26 लिएर चाहिँ यहाँहरू सामु अलरेडी उपस्थित भइसकेको छु र यहाँहरू चाहिँ कहाँदेखि मलाई हेर्दै हुनुहुन्छ, जहाँ कहीँदेखि पनि हेर्दै हुनुहुन्छ भने प्लिज कमेन्ट गर्नुहोला। तपाईँहरू कहाँदेखि चाहिँ मलाई हेर्दै हुनुहुन्छ भने चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। ओके, म एउटा डिजिटल बिजनेस एन्टरप्रेनर हो यो अथवा डिजिटल बिजनेस ओनर हो र as a business owner, as a business mentor मेरो काम भनेको जो व्यक्तिहरू यो डिजिटल बिजनेस के होला, यसलाई कसरी गर्न सकिन्छ होला, मैले गर्न सक्छु कि सक्दिनँ होला, हैन, यो गर्नको लागि के के कुराको आवश्यक पर्छ होला भन्ने किसिमको क्युरियोसिटी तपाईँमा छ, त्यस्तो किसिमको चाहिँ सोच राखिराख्नु भएको छ भनेदेखि चाहिँ यो भिडियो चाहिँ तपाईँको लागि पनि हुनसक्छ फेरि पनि। सो र म पेसाले एउटा ट्रेडिसनल बिजनेस ओनर हो, तर विगत 14-15 महिनादेखि चाहिँ म यो अनलाइन बिजनेस चाहिँ रन गरिरहेको छु। सो र आजको यो लाइभ सिरिजको मेरो टपिक रहेको छ, म टपिकको बारेमा पनि कुरा गर्न चाहन्छु। सो मेरो अनुभव अनुसार है, मेरो यो अनुभव अनुसार चाहिँ यो बिजनेस अथवा यो व्यवसाय कसका लागि सही हुन सक्छ भन्ने विषयमा चाहिँ आज म केही चर्चा गर्नेछु, केही कुरा गर्नेछु। मेरो आफ्नो अनुभवहरू चाहिँ तपाईँहरूलाई चाहिँ सेयर गर्ने चाहिँ प्रयास गर्नेछु म। So who this might make sense for from my experience भनेर चाहिँ म आज केही कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ सेयर गर्नेछु। सो स्टे ट्युन गाइज, यो भिडियो चाहिँ सकेसम्म पुरा हेर्नु होला, म सकेसम्म छोटो मात्रै गर्ने चाहिँ प्रयास रहनेछ मेरो। सो पुरै हेर्नु होला, यदि पुरा हेर्नु भएन भने तपाईँले केही पनि जानकारी, सही जानकारी चाहिँ प्राप्त गर्न सक्नुहुन्न। त्यसैले चाहिँ म तपाईँहरूलाई पुरा हेर्नको लागि अनुरोध गर्छु र तपाईँहरू कहाँदेखि मलाई हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न चाहिँ नभुल्नु होला भन्न चाहन्छु। र let me share my live, मेरो यो लाइभलाई चाहिँ सेयर गर्दैछु म। Okay, let me share this. र तपाईँहरू के कस्तो अवस्थामा हुनुहुन्छ, कहाँ हुनुहुन्छ त्यो चाहिँ प्लिज कमेन्ट गर्न चाहिँ नभुल्नु होला। फेरि पनि मैले अनुरोध गरेँ है। Okay, that's all. र यति भन्दै अझै एउटा सेयर गर्न अलिकति टाइम लाग्ने हुन्छ है, एक्लै भएपछि। अब को होस्ट भएको भएदेखि को होस्टले बोलिरहेको बेलामा we can share होइन, त्यस्तो नभएको कारणले गर्दाखेरि आफैले नै बोल्दा बोल्दै नै सेयर गर्नुपर्ने अवस्था आउँछ। Okay, done, yes, okay. र गाइज मैले भने आजको मेरो टपिक मेरो अनुभव अनुसार चाहिँ यो व्यवसाय जुन मैले बिल्ड गरिरहेको विगत एक वर्षभन्दा बढी समयदेखि चाहिँ बिल्ड गरिरहेको, रन गरिरहेको यो अमेजिङ बिजनेस, यो प्लेटफर्म चाहिँ कस कसको लागि हुनसक्छ मेरो अनुभव अनुसार, यो विषयमा चाहिँ म चाहिँ आज केही कुरा गर्न चाहन्छु। त्यसैले आजको लाइभ पनि अलिकति फरक नै छ भनेर भन्न चाहन्छु म, किनभने फरक टपिकमा कुरा गर्दैछु म आफ्नो अनुभवहरू यहाँहरूलाई चाहिँ सेयर गर्दैछु। सो आज म तपाईँहरूलाई यी टपिकभन्दा बाहेक जस्तै कन्भिन्स गर्ने या विभिन्न अरू कुनै पनि विषयमा चाहिँ म चर्चा गर्ने छैन, कुरा गर्ने छैन है। सो आज म चाहिँ तपाईँहरूलाई चाहिँ एउटा ऐना अथवा चाहिँ मिरर देखाउन आएको छु है, जुन चाहिँ मैले यो बिजनेस गरेर चाहिँ देखिरहेको छु, प्राप्त गरिरहेको छु। त्यही कुरा चाहिँ तपाईँहरूलाई पनि एउटा ऐना देखाउने, तपाईँको लाइफको ऐना देखाउने चाहिँ अथवा मिरर देखाउने प्रयास म गर्नेछु। मेबी तपाईँ आफै डिसाइड गर्नुहुन्छ त्यस पछाडि है, यो मेरो लागि अथवा यो जर्नी चाहिँ मेरो लागि हो कि होइन भनेर चाहिँ तपाईँ आफैले डिसाइड गर्न सक्नुहुन्छ है। सो because honestly भन्नुपर्दाखेरि यो जुन मैले बिल्ड गरिरहेको बिजनेस सबैको लागि भने पक्कै होइन है, तर कोही मानिसहरूको लागि यो लाइफ चेन्जिङ अपर्च्युनिटी अथवा प्लेटफर्म भने पक्कै पनि हुनसक्छ, लाइक मी है, मेरो जस्तै गरेर। सो अब म पहिलो व्यक्तिहरू अथवा पहिलो व्यक्तिहरूको समूह, मानिसहरूको समूह जसलाई चाहिँ यो बिजनेस हुनसक्छ है, पहिलो ग्रुप मानिसहरूको समूह, त्यस्तो मानिसहरूको बारेमा चाहिँ म कुरा गर्दैछु। यस्तो मान्छेहरू जो धेरै सोच्नुहुन्छ, थिङ्किङ के है, आइडियाजहरू पनि धेरै हुन्छ उहाँहरूसँग है, त्यस्तै ड्रिम्स हुन्छ, सपना हुन्छ, हुन त सपना सबैको हुन्छ तर पनि है धेरै सोचिराख्ने त्यस्तो हुनुहुन्छ, तर स्टार्ट गर्न ढिलो गरिराख्नु भएको छ है, सुरुवात चाहिँ गर्दै गर्नुहुन्न भने if you are someone who thinks a lot but delays action, action लिन चाहिँ डिले गरिराख्नु भएको छ, ढिलो गरिराख्नु भएको छ भने मेबी यो तपाईँहरूको लागि हुनसक्छ है। सो तपाईँ कुन ग्रुपमा पर्नुहुन्छ त्यो पनि कमेन्ट गर्दै गर्नुहोला। र दोस्रो मानिसहरूको समूह, दोस्रो ग्रुप, त्यो त्यस्तो खालको मानिसहरू जसको लाइफमा रेस्पोन्सिबिलिटी धेरै छ। हुन त सबैको लाइफमा रेस्पोन्सिबिलिटी हुन्छ, तर धेरै रेस्पोन्सिबिलिटी छ। फ्यामिली, आफ्नो परिवारको रेस्पोन्सिबिलिटी, चिल्ड्रेन्स, आफ्नो बच्चाहरूको, एउटा दुईवटा तिनवटा चारवटा, अब कति बच्चाहरू छ तपाईँहरूको, जति धेरै बच्चाहरू हुन्छ त्यति धेरै रेस्पोन्सिबिलिटी हुन्छ। त्यस्तै आफ्नो प्यारेन्ट्सहरू हुनसक्छ, बुढाबुढी प्यारेन्ट्सहरू हुनसक्छ, अनि त्यस्तै अन्य डेली कमिटमेन्ट्सहरू, जस्तै कुनै व्यवसाय गर्दै हुनुहुन्छ भने पनि तपाईँको विभिन्न कमिटमेन्टहरू हुनसक्छ, कुनै जब गर्दै हुनुहुन्छ भने पनि तपाईँको कमिटमेन्ट हुनसक्छ, अथवा यही फ्यामिली, चिल्ड्रेन होइन, यिनीहरूको लागि पनि आफ्नो विभिन्न कमिटमेन्टहरू हुनसक्छ तपाईँको। हो, if you are doing everything for others, अरूको लागि है, तपाईँ आफू स्वयं व्यक्ति बाहेक सबैजना अरू हो तपाईँको लागि है, आफ्ना हुन् तर अरू हुन् है। तर if you are doing everything for others, मैले भनिरहेको छु, तर कहिलेकाहीँ तपाईँ आफ्नो लागि पनि, आफ्नै लागि के पर्सनली आफ्नै लागि चाहिँ केही गर्न चाहनुहुन्छ, मनले भनिरहेको छ तपाईँ केही गर्न चाहनुहुन्छ तर गर्न सकिराख्नु भएको छैन विभिन्न कारणहरूले, यही कमिटमेन्ट्स रेस्पोन्सिबिलिटिजको कारणले चाहिँ आफ्नो लागि केही गर्न सकिराख्नु भएको छैन। If you feel that, तपाईँले चाहिँ त्यस्तो अनुभूत गरिराख्नु भएको छ, त्यस्तो महसुस गरिराख्नु भएको छ भनेदेखि चाहिँ मेबी यो व्यवसाय चाहिँ तपाईँको लागि पर्फेक्ट हुनसक्छ। त्यस्तै तेस्रो टाइपको ग्रुप अथवा तेस्रो अर्को टाइपको चाहिँ व्यक्तिहरूको बारेमा कुरा गर्न चाहन्छु म। तेस्रो व्यक्तिहरूको समूह ग्रुप, त्यस्तो मानिसहरू जो सिक्न चाहनुहुन्छ न्यू स्किल्स, डेली नयाँ नयाँ स्किल्सहरू सिक्न चाहनुहुन्छ, न्यू वेज, नयाँ तरिकाले चाहिँ लाइफलाई अगाडि बढाउन चाहनुहुन्छ है। तपाईँको माइन्डसेट पोजिटिभ छ, लर्निङ एटिट्युड छ तपाईँमा होइन, त्यस्तै तपाईँमा त्यस्तो किसिमको हङ्गर छ, नयाँ कुराहरू सिक्ने र अगाडि बढ्ने हङ्गर छ होइन, त्यसलाई चाहिँ तपाईँले फन्ड गरिराख्नुहुन्छ भनेको you're fond of doing something new है, त्यस्तो गर्न तपाईँ मन पराउनुहुन्छ है भनेदेखि even if you don't know everything, तपाईँलाई केही पनि थाहा छैन, बट you're open, तपाईँ चाहिँ ओपन हुनुहुन्छ if you are willing to learn, केही नयाँ कुरा सिक्नको लागि डेली, त्यो पनि, अथवा चाहिँ तपाईँले कुनै दिन चाहनुहुन्न भने it doesn't matter, त्यस्तो तपाईँ नयाँ कुरा सिक्दै अगाडि बढ्न चाहनुहुन्छ, त्यस्तो खालको क्याटेगोरीमा तपाईँ हुनुहुन्छ, त्यस्तो व्यक्तिहरूको समूहमा तपाईँ पर्नुहुन्छ भनेदेखि this can make sense, यो बिजनेस तपाईँको लागि हुनसक्छ। सो अब कुरा गरौँ अर्को खालको व्यक्तिहरूको, चौथो ग्रुप भन्छु म यसलाई है। त्यस्तो मानिसहरू जो फिल गर्नुहुन्छ, भित्रैदेखि फिल गर्नुहुन्छ कि लाइफ कहीँ अड्किरहेको छ भनेको तपाईँले कुनै न कुनै आफ्नो रेस्पोन्सिबिलिटीहरू त, आफ्नो दायित्वहरू त पुरा गरिराख्नु भएको छ। डेली रुटिन हुनसक्छ तपाईँको होइन, सेम रुटिनमा चाहिँ अल्झिरहेको हुन सक्नुहुन्छ, जस्तै प्रायः जसो जब गर्ने व्यक्तिहरू सेम रुटिनमा अल्झिराख्नु भएको हुन्छ, सधैँ एउटै अफिस, एउटै रुट, एउटै चेयर, एउटै रुम, त्यहीँ जाने त्यहीँ बस्ने, सेम काम गर्ने, सेम लुपमा अल्झिरहनु भएको छ। तर तपाईँको भविष्य सुरक्षित छैन। Your future is not secure and as well as your family's future, your children होइन, धेरै रेस्पोन्सिबिलिटी छ नि त, सबैको हुन्छ नि त होइन। हो, त्यस्तो खालको लुपमा, त्यस्तो खालको सेम रुटिनमा, सेम प्याटर्नमा तपाईँको लाइफ चलिरहेको छ, तर भविष्य सुरक्षित छैन, फ्युचर is not secure भनेदेखि यदि तपाईँले त्यस्तो फिल गरिराख्नु भएको छ, त्यस्तो क्याटेगोरीमा तपाईँ पर्नुहुन्छ भनेदेखि चाहिँ you feel there should be something more, र तपाईँलाई त्यो पनि अनुभूति भइरहेको छ कि केही न केही अन्य कुराहरू हुनसक्छ जसले चाहिँ तपाईँको लाइफलाई चाहिँ सही दिशा दिन सक्छ, तपाईँको भविष्य सुरक्षित हुनसक्छ, त्यस्तो तपाईँलाई अनुभूति अथवा फिलिङ चाहिँ आइरहेको छ भने if you feel that maybe यो बिजनेस अथवा यो अनलाइन प्लेटफर्म तपाईँको लागि पर्फेक्ट हुनसक्छ है। त्यसै गरी अर्को एउटा समूहको बारेमा पनि म कुरा गर्न चाहन्छु। त्यस्तो खालको व्यक्तिहरू है, जसलाई म पाँचौँ ग्रुप भनेर भन्न चाहन्छु, त्यस्तो खालको मानिसहरूको समूह जो ठुलो आवाजमा होइन कि है, शान्त भएर एकदम पिसफुल देखिनुहुन्छ तपाईँ, भित्र जतिसुकै दर्द पीडा होइन भए पनि, जतिसुकै तपाईँलाई चाहिँ रेस्पोन्सिबिलिटिजहरू, समस्याहरू लाइफमा होइन, त्यस्तो जे भए पनि होइन, शान्त भएर चाहिँ स्लोली आफूलाई चाहिँ ग्रो गर्न चाहनुहुन्छ, आफ्नो पर्सनल ग्रोथ चाहनुहुन्छ तपाईँ। नो प्रेसर, बिना प्रेसर, नो रस, कुनै हतार हडबडी केही छैन, त्यस्तो बिना प्रेसरको एकदमै आफ्नै पेसमा चाहिँ अगाडि बढ्न चाहनुहुन्छ, बिस्तारै ग्रो गर्दै अगाडि बढ्न चाहनुहुन्छ। अनि त्यस्तै तपाईँ चाहिँ कन्सिस्टेन्टली अगाडि बढ्न चाहनुहुन्छ, कन्सिस्टेन्ट प्रोग्रेस चाहनुहुन्छ तपाईँ आफ्नो लाइफमा, हो त्यस्तो खालको व्यक्ति हो तपाईँ। If that's you, यदि तपाईँ चाहिँ त्यस्तो समूहको व्यक्तिमा पर्नुहुन्छ भनेदेखि this might fit, यो बिजनेस चाहिँ तपाईँको लाइफमा चाहिँ फिट हुनसक्छ है। यो व्यवसायले तपाईँलाई चाहिँ एज अ सोल्युसन काम गर्न सक्छ है, तपाईँको लाइफ बदल्न सक्छ। सो वास्तवमा भन्यो भने ट्रुथ अथवा चाहिँ साँचो कुरा के हो भने म यही सबै ग्रुपमध्ये, यो कुनै न कुनै यही ग्रुपहरूमध्ये कतै न कतै पर्थेँ म पनि लाइफको आजभन्दा एक वर्ष अगाडि अथवा 15 मन्थ्स अगो भनेर भनौँ है, म पनि यो कुनै न कुनै ग्रुपमा पर्थेँ। I was thinking, त्यो सोचिराख्ने, धेरै सोच आउने भित्रभित्रै, ओहो म त मेरो रेस्पोन्सिबिलिटीहरू त पुरा गरिरहेको छु, एउटा ट्रेडिसनल बिजनेस चलाइरहेको छु, मेरो बिजनेस चलिरहेको छ है, केही व्यक्तिहरूलाई काम पनि दिइरहेको छु, सो डेली अफिस पनि गइरहेको छु, तर I was not fulfilling from inside. अनि thinking about the future, for secure future, अनि I was delaying, नयाँ कुरा केही गर्नको लागि चाहिँ I was delaying. Exactly भन्नुपर्दा के चाहिँ सुरु गर्ने त, नयाँ प्लान बीको रूपमा के चाहिँ अगाडि बढाउने त भन्ने कुरामै कन्फ्युजन थियो, क्लियरिटी थिएन। I was searching, म खोजिरहेको थिएँ। त्यसैले म पनि यस्तै कुनै न कुनै समूहभित्र पर्थेँ। अनि बिस्तारै I found something that made sense. That something is this digital business. हो, मैले एउटा सोसल मिडिया प्लेटफर्ममा एउटा सानो छोटो भिडियो क्लिप भेटेँ, मेरो मेन्टरको भिडियो थियो त्यो। त्यो भिडियो हेरेँ, यो बिजनेसको बारेमा मैले जानकारी पाएँ र मैले त्यसको बारेमा अध्ययन गर्न थालेँ, सर्च गर्न थालेँ, रिसर्च गर्न थालेँ, बुझ्न थालेँ भनौँ न सामान्य भाषामा भन्दाखेरि। यो रिसर्च गर्ने भन्ने शब्द प्रयोग गर्दा कतिलाई लाग्न सक्छ ठुलै रकेट साइन्सकै रिसर्च पो गरेँ कि भन्ने, not like that. कुनै पनि कुरा हामीले देख्यौँ, थाहा पायौँ भनेदेखि त त्यो सही हो कि गलत हो, त्यसको बेनिफिट्सहरू के हो, त्यसलाई मैले गर्न सक्छु कि सक्दिनँ, मेरो लाइफमा फिट हुन्छ कि हुन्न भनेर त्यसको बारेमा बुझ्ने काम त हाम्रो आफ्नै हो नि त। हाम्रो लागि कसैले बुझिदिनेवाला त छैन, कसैले सुरुवात गरिदिनेवाला त छैन। सो मैले यो डिजिटल बिजनेसको बारेमा जब थाहा पाएँ, मैले यसको बारेमा रिसर्च गर्न थालेँ, अध्ययन गर्न थालेँ, बुझ्न थालेँ। र तपाईँहरू पनि यसरी नै कुनै पनि कुराको बारेमा बुझ्दै हुनुहुन्छ भने त्यो पर्फेक्ट हुनुपर्छ भन्ने छैन है। तपाईँ आफै पनि कुनै काम गर्नको लागि पर्फेक्ट हुनुपर्छ भन्ने छैन। कति व्यक्तिहरू त यही सोच्नुहुन्छ कि म पर्फेक्ट हुन्छु, बुझ्छु होइन, यसको बारेमा पुराको पुरा जानकारी लिएर पनि still you are not feeling perfect, अथवा चाहिँ म ओहो म ठिक छु, रेडी छु अब यो गर्नको लागि भन्ने तपाईँलाई नलाग्न सक्छ। किनभने हरेक कुरा हामीले इम्पर्फेक्टली नै सुरु गर्ने हो। Even if you think you are perfect, still you are imperfect. कति कुराहरू त्यस्तो हुन्छ कि कुनै पनि काम हामीले सुरु गरिसकेपछि बल्ल हामीले त्यहीँ सिक्दै धेरै कुराहरू चाहिँ लर्निङ गर्दै अगाडि बढ्ने हो। सो यो रेडी हुनेहरूको लागि होइन। त्यसैले गर्दाखेरि अब म रेडी छु, ठिक छु, पर्फेक्ट छु, अब म यो सुरु गर्नको लागि, जसले त्यस्तो सोच्नुहुन्छ त्यस्तो व्यक्तिहरूको लागि त यो हुँदै होइन यो बिजनेस, यो व्यवसाय। सो यो व्यवसाय भनेको विलिङ टु ट्राई, के केही नयाँ गर्नको लागि होइन, कुनै पनि कुराहरू चाहिँ let's try भनेर ट्राई गरेर हिम्मत गरेर चाहिँ एक्सन लिएर अगाडि बढ्न चाहनेहरूको लागि हो, त्यस्तो सोच राख्ने व्यक्तिहरूको लागि हो यो business. If you saw yourself, यदि तपाईँले चाहिँ त्यसरी नै चाहिँ in any of these topics के मैले भने नि, यदि तपाईँले चाहिँ आफूलाई यो टाइपमा देख्नुहुन्छ, यस्तो टाइपको क्याटेगोरीको व्यक्तिहरूको समूहमा आफूलाई चाहिँ देखिराख्नु भएको छ, नो प्रेसर, कुनै पनि प्रेसर छैन यहाँ। यहाँ काम गर्न अथवा सुरुवात गर्न भनौँ, सुरुवात गरिसकेपछि काम गर्नको लागि पनि यहाँ नो प्रेसर एट अल। अनि तपाईँले एक्लै गर्नुपर्छ भन्ने पनि छैन। And you don't feel alone over here. यो बिजनेसमा आइसकेपछि तपाईँले कहिले पनि आफूलाई एक्लो महसुस गर्नुहुन्न। So many people are here, group of people, community छ हाम्रो, मेन्टर हुन्छ यहाँ, कोच हुन्छ यहाँ, one to one mentorship and coaching तपाईँले पाउनुहुन्छ, त्यो पनि राइट मेन्टरसिप र राइट कोचिङ पाउनुहुन्छ। So no pressure, you just need to explore. तपाईँले पक्कै पनि यसको बारेमा एक्सप्लोर चाहिँ गर्नुपर्ने हुन्छ। So if you feel this might be for you, तपाईँलाई यो मेरो लागि पनि हुनसक्छ है, let's explore भन्ने लाग्छ भनेदेखि चाहिँ you guys can comment below, comment गर्न सक्नुहुन्छ, अथवा you guys can directly message, अथवा मलाई म्यासेज पनि गर्न सक्नुहुन्छ। I am always with you to explain about this business. यो प्लेटफर्म के हो, यो प्लेटफर्मले कसरी काम गर्छ भन्ने कुरा तपाईँलाई बुझाउनको लागि म तपाईँसँग कुराकानी गर्नेछु। So let's connect and let's grow together. Okay, म केही कमेन्ट्सहरू लिन चाहन्छु गाइस। ये स्विटी साके हुनुहुन्छ, हेलो सर नमस्ते भन्नुभएको छ। नमस्ते स्विटीजी। Okay, thank you for your time, thank you for watching me live भनेर भन्न चाहन्छु। त्यस्तै अर्को हुनुहुन्छ गीता शिरीष, वाचिङ लाइभ भनेर भन्नुभएको छ। Okay, thank you Gitaji for watching me live and for your precious time. त्यस्तै विकास राई हुनुहुन्छ, फ्रम दोहा भनेर भन्नुभएको छ, watching from Doha. Thank you Vikasji for watching me live from Doha. तपाईँको बिजी सेड्युल होला, त्यसको बावजुद पनि मलाई हेरिदिनु भएकोमा यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु, all the way from Qatar. अनि त्यस्तै मिरा कुँवर बहिनी हुनुहुन्छ, watching live from Surkhet sir भन्नुभएको छ। सुर्खेतदेखि चाहिँ मलाई मिराजीले हेरिराख्नु भएको छ। Thank you Miraji for watching me live. त्यस्तै रोशनी थापा हुनुहुन्छ, वाचिङ लाइभ सर भनेर भन्नुभएको छ। यो अक्षर पनि सानो देखिएर होइन, आँखाले पनि एकदम तिर्मिराइरहेछ, आँखामा अलिकति मेरो समस्या छ, त्यही भएर म गगल्स लगाएर आइरहेको छु। जेनरली यस्तो भिडियोहरूमा लगाइँदैन। सो वाचिङ लाइभ सर भन्नुभएको छ रोशनीजी, thank you very much for watching me live and thank you for your time भन्न चाहन्छु। त्यस्तै लक्ष्मी गुरुङ हुनुहुन्छ, watching live sir and love दिनुभएको छ। Thank you Laxmiji for your love, for your support and for your time भन्न चाहन्छु। ओके, त्यस्तै उमाद्वारे हुनुहुन्छ, watching live sir from Bhaktapur भन्नुभएको छ। Okay, thank you Umaji for watching me live, thank you for your time. त्यस्तै सुजाता फुयाल हुनुहुन्छ, watching from Nepal, thank you for sharing such a amazing platform भनेर भन्नुभएको छ। Thank you Sujataji for your time and for watching me live. त्यस्तै कमला खतिवडा हुनुहुन्छ, नमस्कार भन्नुभएको छ। नमस्कार कमलाजी, नमस्कार। कस्तो हुनुहुन्छ, आराम हुनुहुन्छ, सन्चै हुनुहुन्छ? Thank you for watching me live है, thank you sir भनेर भन्नुभएको रहेछ। ओके, त्यस्तै अर्को हुनुहुन्छ बबिता पौडेल फ्रम पोखरा है। ओके, वाचिङ लाइभ सर भनेर भन्नुभएको छ। Thank you बबिताजी, तपाईँले खुब रमाइलो गर्नुभयो है, मिटअप गर्नुभएको रहेछ। भिडियोजहरू फोटोजहरू हेरेको थिएँ मैले होइन, अस्ति थियो के अरे होइन, अस्ति हो कि त्योभन्दा अघिल्लो दिन हो, ओके स्याटरडे थियो के अरे। सो पोखरामा मिटअप गरिराख्नु भएको थियो, खुब रमाइलो गर्नुभएको थियो, फोटो भिडियोहरू राख्नुभएको थियो। त्यस्तै अर्को हुनुहुन्छ Kamala Parajuli, watching live sir भन्नुभएको छ। Thank you Kamalaji for watching live and for your precious time भनेर भन्न चाहन्छु। ओके गाइज, सो तपाईँहरू कहाँ कहाँदेखि मलाई हेरिराख्नु भएको छ अथवा रिप्लेमा हेर्नुहुन्छ यो भिडियो, यहाँहरू सबैलाई चाहिँ म फेरि केही कुराहरू चाहिँ अनुरोध गर्न चाहन्छु। मैले 14-15 मन्थमा 15 महिना भयो यो बिजनेस सुरु गरेको, यो अनलाइन बिजनेस डिजिटल बिजनेस सुरु गरेको। र यो 15 महिनाको अवधिमा मैले यति धेरै कुराहरू सिकेँ, यति धेरै मेरो ग्रोथ भएको छ। अनि मेन कुराहरू भनेको यो बिजनेसमा चाहिँ एउटा फ्लेक्सिबिलिटी छ है, टाइमको फ्लेक्सिबिलिटी छ। हामी जहाँ कहीँबाट जहाँसुकैबाट लोकेसनको पनि फ्लेक्सिबिलिटी छ, जहाँसुकैबाट जतिसुकै बेला आफूलाई जब इच्छा लाग्छ, गर्न मन लाग्छ, जब फ्री हुन्छ भनौँ न, तब हामीले चाहिँ यो बिजनेसमा आफ्नो कामहरू गर्न सक्छौँ। र यो बिजनेस गर्ने भनेको मुख्य कुरा त माइन्डसेटको कुरा हो। यदि तपाईँमा चाहिँ म केही नयाँ कुरा सिक्छु, नयाँ कुरा गर्छु र मेरो लाइफमा केही नयाँ कुरा चाहिएको छ, मेरो भविष्य सुरक्षित छैन, सुरक्षित बनाउनको लागि चाहिँ मलाई केही चाहिएको छ, नयाँ कुराहरू एक्सप्लोर गर्नुपर्ने छ भन्ने सोच चाहिँ बनाइराख्नु भएको छ, तर अल्मलिराख्नु भएको छ, what to start, where to start and how to start है, के चाहिँ सुरु गर्ने त भन्ने किसिमको चाहिँ तपाईँ चाहिँ अन्यलमा हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले चाहिँ यो बिजनेसको बारेमा बुझ्न सक्नुहुन्छ मसँग भनेर भन्न चाहन्छु म, र हामी सँगै नै अगाडि बढ्ने हो यो बिजनेसमा। सो र साथसाथै अरूको काम गर्ने, चाहे तपाईँ आफ्नै कन्ट्रीमा बसेर काम गर्नुहोस् अथवा विभिन्न as a foreign expert होइन, कहाँबाट चाहिँ काम गर्दै हुनुहुन्छ, विदेशमा बस्नुहुन्छ, आफ्नो घर परिवार फ्यामिली आफ्नो सानो सानो बच्चाहरूलाई छोडेर चाहिँ विदेशमा बसेर चाहिँ घन्टौँ मेहनत गरिराख्नु भएको छ, बाध्यताले गर्दाखेरि यसरी काम गरिराख्नु भएको छ भनेदेखि चाहिँ कति समय बाहिर बस्नुहुन्छ? के स्टिल तपाईँको लाइफ सुरक्षित छ? तपाईँको भविष्य चाहिँ सुरक्षित छ त? एकपटक सोच्नु होला है। र तपाईँलाई लाग्छ कि छैन अथवा चाहिँ केही हदसम्म होला, तर चाहिँ यसरी बाहिर बस्नुको पीडा त अलगै छ आफ्नो घर परिवार छोडेर। र तपाईँ घर परिवारसँग सँगै बस्न चाहनुहुन्छ, आफ्नो बच्चाहरूलाई चाहिँ सँगै हुर्केको देख्न चाहनुहुन्छ है, every milestone of your kids होइन, तपाईँ चाहिँ अनुभव एक्सपिरियन्स गर्न चाहनुहुन्छ, क्याप्चर गर्न चाहनुहुन्छ, not in the live, not in the video call है, रियलमा चाहनुहुन्छ भनेदेखि यो प्लेटफर्म चाहिँ तपाईँहरूले चाहिँ यो प्लेटफर्मको बारेमा बुझ्न सक्नुहुन्छ है। सो यो चाहिँ तपाईँको अहिले प्लान बीको रूपमा चाहिँ अगाडि बढाउन सक्नुहुन्छ र बिस्तारै भोलि चाहिँ प्लान ए बनाउन सक्नुहुन्छ, लाइक मी, मैले जस्तै है भन्न चाहन्छु म। सो यदि त्यस्तो हुनुहुन्छ अथवा तपाईँ यो बिजनेसमा चाहिँ मैले भनेका यो कुनै पनि क्याटेगोरीमा पर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँले चाहिँ मलाई म्यासेज गर्न सक्नुहुन्छ। सो त्यसैले यो बिजनेस सबैको लागि चाहिँ होइन, सबै व्यक्तिहरूको लागि चाहिँ होइन है। अब कतिपय व्यक्तिहरू त अब एकदमै क्विक रिजल्ट्स खोज्नुहुन्छ, रातारात चाहिँ अब पैसा कमाउने, रातारात ग्रोथ होस् भन्ने चाहनुहुन्छ, एकदमै आफू केही पनि नगरिकन चाहिँ होइन त्यत्तिकै चाहिँ प्रोग्रेस हुने, सफलता पाइने भन्ने सोच राख्ने खालको व्यक्तिहरू पनि हुनुहुन्छ। त्यस्तो व्यक्तिहरूको लागि चाहिँ यो बिजनेस होइन र कहीँ पनि त्यसरी चाहिँ हामीले कहीँ पनि ग्रोथ गर्न सक्दैनौँ, प्रोग्रेस गर्न सक्दैनौँ है। सो यो एउटा नयाँ त्यस्तो सोचमा हुनुहुन्छ भने चाहिँ यो एउटा चाहिँ नयाँ यात्रा चाहिँ हुनसक्छ है। तपाईँ चाहिँ नयाँ केही सिक्न चाहनुहुन्छ, तपाईँको रेस्पोन्सिबिलिटी धेरै छ, फुलफिलिङ भइराख्नु भएको छैन, आत्मसन्तुष्टि पाइराख्नु भएको छैन, भविष्य सुरक्षित बनाउन चाहनुहुन्छ होइन, यस्तो धेरै कुराहरूको सोचमा हुनुहुन्छ है भनेदेखि चाहिँ यो एउटा नयाँ यात्रा हुनसक्छ तपाईँको लागि है भन्दै आजको म यो छोटो लाइभलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। र बिफोर that होइन, तपाईँहरू कहाँ हुनुहुन्छ, जहाँ हुनुहुन्छ होइन, stay happy and stay healthy भन्दै बाई भन्न चाहन्छु।